अहिले पब्लिकलाई हेर्दैनन् होइन, जनतालाई हेर्दैनन्। तपाईँबाट यति अपेक्षा छ कि सर होइन, हामीलाई नेपाली हौँ भन्नबाट चाहिँ एकदम होइन नेपाली हो भनेर चिन्न सक्ने बनाइदिनु सर। अहिले त पुरै हेर्नु हरेक चिज महँगाइ छ, हरेक चिज गरी खान सकेको छैनौँ हामीले है, यति गाह्रो छ सर। एक चिज किन्नलाई त के अहिले बाँसमा।
रबि लामिछानेको समर्थक गर्दैमा म के विदेशी नै भइसकेँ त? धेरैजनाले अहिले चाहिँ यस्तो पनि भन्न थाल्नु भएको छ कि अब यसको पनि नागरिकता चेक गर्नुपर्छ। तपाईहरुलाई नागरिकता नै चेक गर्नुपर्छ भने ठिकै छ, म नागरिकता पनि सार्वजनिक गर्छु, तर म चाहिँ विदेशी होइन र विदेश गएर पनि कमाएर पनि म कुनै विदेशको न कुनै आइसी लिएछु न केही लिएछु, त्यो चाहिँ मलाई स्पष्ट भन्नै पर्छ साथीहरू। अब लागो अब जस्तै कि हेर्नुस्, म रबि लामिछानेको बारेमा यस्तो बोल्यो उस्तो बोल्यो, मैले व्यक्तिगत रूपमा बोलेको होइन साथीहरू, मैले एउटा भिडियो बनाएर हालेको र त्यो सो भिडियोमा कसको समर्थक कति आयो, कसको समर्थक कति त्यहाँ कमेन्ट गर्नुहुन्छ, अनि त्यहाँबाट मैले भिडियो बनाइदिएको हो कि रबि लामिछानेको। अब हेर्नुहोस्, त्यहाँ कमेन्टमा सबभन्दा धेरै नाम आएको व्यक्ति हो रबि लामिछाने हो। रबि लामिछानेको मलाई पनि लागिरहेको छ एकदमै क्रेज छ र उहाँको विगतको राम्रा कामहरूलाई पनि हेर्नुपर्छ। उहाँको विगतको राम्रा कामहरूको पनि मैले प्रशंसा गरेकै हो, मैले सपोर्ट गरेकै हो, अगाडि पनि गरिराखेकै हुन्छु। जबसम्म म सपोर्ट गर्छु तबसम्म रबि लामिछाने कुनै पनि करारमा दोषी ठहर हुँदैन भने तबसम्म म समर्थक गरिराखेकै हुन्छु, किनभने उहाँप्रति हाम्रो विश्वास छ। उहाँले विगतमा जे काम देखाउनु भएको थियो नि, त्यो काम अरू कुनै नेताले देखाइदिएको भए म त्यही नेताको समर्थक गर्थेँ होला, तर म त्यस्तो काम कुनै नेताहरूमा देखेको छैन, त्यही भएर म रबि लामिछानेको समर्थक गरेकै हो। यो मैले चोरेर यता भ्युज कमाउनलाई, कमेन्ट कमाउनलाई, लाइक कमाउनलाई, फलोवर कमाउनलाई मैले गरेको होइन। मलाई राम्रो जुन लाग्छ मैले राम्रोलाई राम्रो भन्नै पर्छ। कतिखेरदेखि मैले रबि लामिछानेलाई फलो गरेछु त्यो म पहिलाको भिडियोमा पनि भनिसकेकै छु। जतिखेर रबि लामिछाने यता मलेसिया आएर मलेसियाबाट कतिजना नेपालीलाई उद्धार गरेर स्वदेश फर्काउनु भयो, त्यतिखेरदेखि म रबि लामिछानेको फलो गरेछु। आजदेखि मात्र होइन कि उहाँ राजनीतिमा आइसकेपछि होइन, उहाँ जतिखेर न्युज 24मा हुनुहुन्छ त्यतिखेरदेखि मैले समर्थक गरेको हो। अहिले हेर्नुहोस्, बालेन शाह तपाईँहरू भन्नुहुन्छ नि, बालेन शाह रबि लामिछानेको खसाउनुको लागि, रबि लामिछानेलाई राजनीतिबाट हटाउनुको लागि जति खेल खेलेछ नि, अहिले उहाँप्रतिको विश्वास जनतामा आफै कम भइराखेको छ। अब कसरी कम भइराखेको छ? पहिलाको उहाँको पोस्ट हेर्नु, बालेन शाहको पोस्ट हेर्नु, त्यहाँ गएर कमेन्ट लाइक पहिलाको हेर्नुहोस् र अहिलेको कमेन्ट लाइक हेर्नुहोस्। कतिजना चाहिँ आउनुहुन्छ, कतिजना कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, पहिला कति कति गरिराख्नु भएको थियो त्यो पनि हेर्नुहोस्। हो, हामी नेपालीको यही हो एउटा प्रब्लम। जब कि अलि गतिलो काम देख्यो भने हाई हाई पनि भन्न थाल्ने, अलिकति चाहिँ कतै कुनै मिस्टेकले पनि अब कसैले विरोध गरिदियो भने अथवा देख्यो अलिकति चाहिँ अब नराम्रो एउटा मात्र नराम्रो भयो भने ल अब उहाँ कामै नलाग्ने भयो, कामै नलाग्ने जस्तो बनाइ नै दिने हो। त्यस्तो हुँदैन। हेर्नुहोस्, राजनीतिमा चाहिँ कुनै पनि काम गर्नलाई चाहिँ एकैपल्ट वात्तै जाँदैन। राजनीतिमा पनि सबै छानबिन नै गर्नुपर्छ होला। म राजनीतिको बारेमा त्यति त जाने बुझेको व्यक्ति पनि होइन, तर मलाई जहाँसम्म लागिरहेछ कि कुनै पनि कदम उचाल्नुभन्दा पहिला त्यहाँ गएर छानबिन अवश्य गर्नुपर्छ र फाइल अवश्य बनाउनुपर्छ। त्यहाँ गएर टाइम लाग्न सक्छ होला। त्यही टाइम लागेको खण्डमा चाहिँ अब अलिकति टाइम लाग्न थाल्यो, ओ यो यसले पनि केही नगर्ने भयो, यस्तै हो नि हाम्रो पढाइ भन्ने, यसले केही गर्न सकिँदैन, केही नगर्न सक्ने हो। त्यसैले साथीहरू, यो अलिकति चाहिँ हाम्रो बानी पनि सुधार्नै पर्छ।
र जस्तै कि म अघि नै भनिसकेँ कि रबि लामिछानेको समर्थक गर्दैमा म विदेशी भइसकेँ। तपाईहरुलाई यदि मेरो नागरिकता नै चाहिन्छ, मेरो राष्ट्रिय परिचय पत्र नै चाहिन्छ, मेरो पासपोर्ट नै चाहिन्छ, सबै सार्वजनिक गरौँला, केही प्रब्लम छैन मलाई। म नेपालकै हो। नेपालमा अब कुन ठाउँमा, धनगढी माई नगरपालिका हो मेरो नगरपालिका, जिल्ला सिराहा जिल्ला छ, मधेस प्रदेश, त्यहाँको वासी हो म। म एउटा मधेसी नै हो, तर चाहिँ मधेसी हुनुभन्दा पहिला म एउटा नेपाली हो। मलाई यस्तो पनि लाग्छ कि मैले बोलिरहेको भाषा अलिकति चाहिँ डिफरेन्स हुन सक्छ होला, तर मेरो ज्यानमा जुन रगत छ त्यो एउटा नेपालीको रगत छ। गर्वले भन्न सक्छु कि म एउटा नेपाली हो, नेपालीको सन्तान हो। हस् त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला र अन्तिममा यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त साथीहरू, धन्यवाद।